पहिलो पत्नीबाट अंशबण्डा नगरिँदै अर्को विवाह गरेमा के हुन्छ? आउनुस् आज हामी यो भिडियो मार्फत बुझ्नेछौँ। कानुन अनुसार यदि कुनै पुरुषले अर्को विवाह गरेमा पहिलो पत्नीबाट जन्मिएका छोराछोरीले आफ्नो बाबुको अंशबाट मात्र अंश पाउँछन्। त्यसै गरी दोस्रो विवाह गरेको वा दोस्रो पत्नीबाट जन्मिएका छोराछोरीले पनि आफ्नो बाबुको अंशबाट मात्रै अंश पाउँछन्। अर्थात् के बुझ्न सकिन्छ भन्दाखेरि फरक फरक पत्नीबाट जन्मिएका छोराछोरीले आफ्नो बाबुको अंशबाट मात्र अंश पाउँछन्। अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यदि पति पत्नी अलग भइसकेका छन् वा अलग बसेर अर्को विवाह गरेको छ भने पहिलो पत्नी वा उनका सन्तानले अर्को पत्नीले पाएको अंशमा दाबी गर्न पाउने छैन।
त्यसै गरी
दोस्रो पत्नीले वा उनका सन्तानले पनि पहिलेकी पत्नीको अंशमा दाबी गर्न पाउने छैन। त्यति मात्र होइन, यदि कुनै व्यक्तिले अंश नदिई अर्को विवाह गरियो भने र निजको पहिलो पत्नी जीवित रहेको छ भने अन्य अंशियारको अंश भाग छुट्याई आफूले पाउने अंश भागबाट त्यसरी विवाह गर्ने महिलालाई अंश दिनुपर्नेछ। अर्थात् अन्य अंशियारहरूको सबै अंश भाग छुट्याउनु पर्ने हुन्छ र आफूले पाएको अर्थात् पतिले पाएको अंशबाट अर्को विवाह गरेको पत्नीलाई चाहिँ अंश दिनुपर्ने हुन्छ।